बस्तीको आफ्नो एउटा कथा हुन्छ। कतै इतिहासले परिचय बनाएको हुन्छ, कतै व्यापारले, कतै पर्यटनले। तर पूर्वी चितवनको रत्ननगर नगरपालिका 16 पिठुवाको परिचय भने यसको उर्वर माटो, मेहनती किसान, बलियो सहकारिता, जीवित संस्कृति र सामुदायिक एकताले निर्माण गरेको छ। आज हराभरा खेत, व्यवस्थित सडक र विकासका नयाँ योजनाले चिनिएको रत्ननगर नगरपालिका 16 पिठुवाको विगत भने सङ्घर्षले भरिएको थियो। स्थानीय अग्रजहरूका अनुसार कुनै समय यहाँ सिँचाइको पर्याप्त सुविधा नहुँदा धान खेती गर्न निकै कठिन थियो। पानीको अभावका कारण धेरै परिवारले मकैको पिठोलाई नै मुख्य आहार बनाउनु पर्ने अवस्था थियो। यही पिठो शब्दबाट अपभ्रंश हुँदै यस ठाउँको नाम पिठुवा रहन गएको भन्ने जनश्रुति आज पनि स्थानीय समाजमा प्रचलित छ। समयसँगै परिस्थिति फेरियो, तर त्यो सङ्घर्षको इतिहासले पिठुवालाई मेहनत, आत्मनिर्भरता र एकताको मूल्य सिकाइरह्यो। पूर्वी चितवनको उर्वर फाँटमा अवस्थित पिठुवा अहिले कृषि, पशुपालन, शिक्षा, सामाजिक सद्भाव र पूर्वाधार विकासलाई सँगसँगै अघि बढाइरहेको बस्तीका रूपमा परिचित छ। 1218 घरधुरी र करिब 4959 जनसङ्ख्या रहेको यस वडाको आर्थिक आधार आज पनि कृषि र पशुपालन नै हो। वैदेशिक रोजगारीतर्फ युवाको आकर्षण बढे पनि गाउँको उत्पादनशीलता कमजोर भएको छैन। किसान, सहकारी, सामाजिक संस्था र स्थानीय सरकारको सहकार्यले पिठुवा क्रमशः आत्मनिर्भर उत्पादनमुखी बस्तीका रूपमा विकसित हुँदै गएको छ। पिठुवाको अर्को बलियो पक्ष यहाँको सामाजिक एकता हो। टोल विकास संस्था, आमा समूह, सहकारी, धार्मिक संस्था र स्थानीय अगुवाहरू विकासका साझेदार बनेका छन्। यही सहकार्यका कारण यहाँ विकास योजनाले गति पाएका छन् भने सामाजिक सद्भाव पनि मजबुत बन्दै गएको छ। गत वर्षको आन्दोलनले देशका धेरै सार्वजनिक संरचनामा क्षति पुर्यायो। त्यसको प्रभावबाट पिठुवा पनि अछुतो रहेन। वडा कार्यालय आगजनीबाट क्षतिग्रस्त बन्यो, सेवा प्रवाह प्रभावित भयो, तर भवन जले पनि विकासप्रतिको विश्वास भने जलेन। स्थानीय सङ्घ संस्था, आमा समूह, सहकारी, सामाजिक अगुवा र वडा कार्यालयको सहकार्यमा सेवा पुनः सञ्चालनमा ल्याइयो भने कार्यालय पुनर्निर्माणको काम पनि अघि बढिरहेको छ। सङ्कटका बेला पिठुवाले फेरि एकपटक प्रमाणित गर्यो, यो बस्ती समस्याभन्दा समाधानमा विश्वास गर्छ। यस्तै स्थानीयको लामो समयको पहलपछि स्थापना भएको अस्थायी प्रहरी चौकी पनि आन्दोलनका क्रममा आगजनीबाट क्षतिग्रस्त बन्न पुग्यो। तर स्थानीयवासी, वडा कार्यालय र विभिन्न सङ्घ संस्थाको सहकार्यमा चन्दा सङ्कलनसहित आवश्यक सहयोग जुटाएर प्रहरी चौकी पुनः स्थापना गरिएको छ। यसले पिठुवाको एकता र सामूहिक उत्तरदायित्वको उदाहरण प्रस्तुत गरेको छ। पछिल्ला वर्षहरूमा वडा कार्यालयले पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राख्दै सडक, सार्वजनिक संरचना र उज्यालो व्यवस्थापनमा उल्लेखनीय काम गरेको छ। वनदेवी टोलका विभिन्न सडक कालोपत्रे गरिएको छ भने शिवालय मन्दिरबाट पश्चिमतर्फ जाने सडकको स्तरोन्नति सम्पन्न भएको छ। भविष्यको आवश्यकता ध्यानमा राख्दै कालिका मार्ग चौडा बनाउने काम पनि अघि बढाइएको छ। सडकसँगै सार्वजनिक स्थानको सौन्दर्य र सुरक्षालाई पनि उत्तिकै महत्त्व दिइएको छ। दोबाटो चोकमा हाइमास्ट बत्ती जडान गरिएको छ भने उज्यालो रत्ननगर कार्यक्रम अन्तर्गत मुख्य सडकहरूमा सेन्सरयुक्त सडक बत्ती जडान गरिएको छ। त्यसैगरी हात्तीगाडेमा हात्तीको प्रतिमा स्थापना गरी स्थानीय ऐतिहासिक पहिचानलाई जीवन्त बनाउने प्रयास गरिएको छ। भौतिक पूर्वाधारसँगै सार्वजनिक सम्पत्तिको संरक्षणमा पनि वडा कार्यालय सक्रिय देखिएको छ। विभिन्न स्थानमा रहेका सार्वजनिक जग्गाको खोजी, पहिचान र संरक्षण गर्दै भविष्यमा सामुदायिक प्रयोजनका लागि सुरक्षित राख्ने अभियानलाई निरन्तरता दिइएको छ।
सुनै राजा त फुलैमा फुल्यो काँकरी जेलाइमा, काँकरी जेलाइमा, फुल्यो उही फुल झर्यो नहुने बेलैमा।
आज पिठुवाको खेतमा लहलाउँदो हरियाली देख्दा कुनै समय यही ठाउँमा पानीको अभावले खेती गर्न कठिन थियो भन्ने कुरा पत्याउन गाह्रो पर्दछ। तर यही परिवर्तन सम्भव भएको छ पिठुवा सिंचाई जल उपभोक्ता संस्थाको निरन्तर प्रयास र वडा कार्यालयको समन्वयबाट। विभिन्न स्थानमा पक्की कुलो निर्माण गरिएको छ भने सुक्खा मौसमलाई लक्षित गर्दै भूमिगत सिंचाई प्रणाली विस्तार गरिएको छ। यसको प्रभावले कुनै समय पानीको अभावमा सुक्ने खेतहरू आज वर्षभरि उत्पादनशील बन्दै गएका छन्। सिंचाई सुविधाको विस्तारसँगै मकै खेती उल्लेखनीय रूपमा फैलिएको छ। पिठुवा क्रमशः मकै जोनका रूपमा परिचित बन्दै गएको छ, जसको प्रतीक स्वरूप दोबाटो चोकमा मकैको प्रतिमा स्थापना गरिएको छ। किसानलाई आधुनिक र दिगो खेतीतर्फ आकर्षित गर्न अर्गानिक कृषि उत्पादन सम्बन्धी तालिम सञ्चालन गर्दै आएको छ। आज एउटै समयमा कतै मकै फलिरहेको देखिन्छ भने कतै धान रोप्ने चटारो चलिरहेको हुन्छ। यही दृश्य पिठुवाको बदलिएको कृषिको परिचय हो। कृषिसँगै पशुपालन पनि पिठुवाको ग्रामीण अर्थतन्त्रको मेरुदण्ड बनेको छ। विशेष गरी दुग्ध उत्पादनलाई व्यवस्थित बनाउन वडा कार्यालयले स्थानीय दुग्ध उत्पादक सहकारीहरूसँग सहकार्य गर्दै आएको छ। पिठुवा डेरीलाई मोही बनाउने मेसिन, भद्रकाली डेरीलाई कम्प्युटर, सहकारीहरूको भवन निर्माण तथा नवजनकल्याण डेरीलाई जेनेरेटर खरिदका लागि सहयोग उपलब्ध गराएको छ। यसले दुग्ध उत्पादन, प्रशोधन र बजारीकरणलाई थप प्रभावकारी बनाउन टेवा पुगेको छ। त्यसै गरी बाख्रा पैँचो कार्यक्रम तथा बाख्रा पालन प्रवर्धन कार्यक्रम मार्फत साना किसानलाई आय आर्जनसँग जोड्ने प्रयास गरिएको छ। किसानको गोठलाई उत्पादनको केन्द्र र सहकारीलाई समृद्धिको आधार बनाउने लक्ष्यका साथ अघि बढाइएका यस्ता कार्यक्रमले पिठुवालाई उत्पादनमुखी र आत्मनिर्भर बस्तीका रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। समृद्ध समाज निर्माणको आधार शिक्षा हो भन्ने मान्यतालाई आत्मसात गर्दै रत्ननगर 16ले शिक्षाको गुणस्तर सुधारलाई विकासको मुख्य प्राथमिकता मध्ये एक बनाएको छ। भौतिक पूर्वाधारदेखि आधुनिक शिक्षण वातावरण निर्माणसम्म वडा कार्यालयले निरन्तर लगानी गर्दै आएको छ। सङ्घीय सरकारको करिब 3 करोड रुपैयाँको लगानीमा नयाँ विद्यालय भवन निर्माणको काम अघि बढिरहेको छ भने प्रदेश सरकारको सहयोगमा विद्यार्थी र शिक्षकका लागि क्यान्टिन निर्माण गरिएको छ। विद्यालयमा आइसिटी ल्याब, पुस्तकालय, बाल मैत्री कक्षा कोठा र विद्यालय बसको व्यवस्थाले सामुदायिक विद्यालयप्रतिको आकर्षण बढाउने प्रयास गरिएको छ। शिक्षालाई किताबमा मात्र सीमित नराखी विद्यार्थीको सर्वाङ्गीण विकासमा पनि जोड दिएको छ। राष्ट्रिय सेवा दलको तालिम, नृत्य प्रशिक्षण तथा विभिन्न अतिरिक्त क्रियाकलाप मार्फत विद्यार्थीको नेतृत्व क्षमता र आत्मविश्वास अभिवृद्धि गर्ने प्रयास गरिएको छ। आर्थिक अभावका कारण कुनै पनि विद्यार्थी शिक्षाबाट वञ्चित नहोस् भन्ने उद्देश्यले छात्रवृत्ति वितरण कार्यक्रमलाई पनि निरन्तरता दिएको छ। यिनै प्रयासका कारण रत्ननगर 16लाई अनिवार्य तथा निशुल्क शिक्षा लागू भएको वडाका रूपमा स्थापित गर्न सफलता मिलेको छ। स्वास्थ्य सेवा नागरिकको आधारभूत आवश्यकता हो भन्ने विश्वासका साथ वडा कार्यालयले स्थानीय स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। हजारौं नागरिकले नियमित स्वास्थ्य सेवा प्राप्त गरिरहेका छन्। गर्भवती तथा सुत्केरी महिलाको स्वास्थ्य परीक्षण, घरमै पुगेर गरिने स्वास्थ्य परामर्श, बालबालिकालाई नियमित खोप तथा ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षणलाई विशेष प्राथमिकताका साथ सञ्चालन गरिएको छ। विशेष गरी गर्भवती तथा सुत्केरी आमालाई नौनी घिउ, मह, शुद्ध तोरीको तेल, अन्डा लगायत पोषण सामग्री वितरण गर्दै स्वास्थ्य, मातृत्व र शिशु स्वास्थ्यमा टेवा पुर्याउने अभियानलाई निरन्तरता दिएको छ। गाउँमै सहज स्वास्थ्य सेवा विस्तार हुँदै जाँदा सामान्य उपचारका लागि टाढा धाउनुपर्ने बाध्यता पनि क्रमशः घट्दै गएको स्थानीयको अनुभव छ। पिठुवाको परिचय कृषि र विकासले मात्र बनेको छैन। यहाँको धार्मिक आस्था, संस्कृति र सामाजिक सद्भावले पनि यस बस्तीलाई विशिष्ट बनाएको छ। भद्रकाली मन्दिर, वनदेवी मन्दिर र शिवालय मन्दिर धार्मिक आस्थाका केन्द्र मात्र होइनन्, समुदायलाई एकतामा बाँध्ने साझा थलो पनि हुन्। हरेक वर्ष नवरात्रिमा सञ्चालन हुने दुर्गा पूजा, विभिन्न धार्मिक अनुष्ठान तथा मठ मन्दिरमा आयोजना हुने कार्यक्रमलाई वडा कार्यालयले आवश्यक सहयोग र समन्वय गर्दै आएको छ। हराउँदै गइरहेको मौलिक संस्कृतिको संरक्षणका लागि वनदेवी आमा समूह र जनचेतना चेलीबेटी आमा समूहलाई पञ्चे बाजा बजाउने तालिम तथा आवश्यक बाजा गाजा हस्तान्तरण गरिएको छ। त्यसैगरी तीज गीत प्रतियोगिता लगायत सांस्कृतिक कार्यक्रम मार्फत स्थानीय कला संस्कृतिको संरक्षण र महिला सहभागितालाई प्रोत्साहन गरिएको छ। यस्ता कार्यक्रमले पुस्तौँदेखि चलिआएका परम्परालाई नयाँ पुस्तासम्म हस्तान्तरण गर्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। युवा शक्ति नै विकासको आधार हो भन्ने विश्वासका साथ वडा कार्यालयले खेलकुद र सिप विकासलाई पनि समान प्राथमिकतामा राखेको छ। वडा अध्यक्ष कप फुटबल प्रतियोगिताको नियमित आयोजना, खेल मैदानको स्तरोन्नति तथा कबड हल निर्माणको पहलले स्थानीय युवामा खेल संस्कृतिको विकास हुँदै गएको छ। यसले खेलकुद मार्फत स्वास्थ्य जनशक्ति र सृजनशील समाज निर्माणमा सहयोग पुगेको छ। युवालाई रोजगारी र स्वरोजगारसँग जोड्न पिठुवा सिकाइ केन्द्रसँगको सहकार्यमा ड्राइभिङ, सिलाइ कटाई, धूपबत्ती, चप्पल तथा अन्य घरेलु उद्योग सम्बन्धी विभिन्न सिपमूलक तालिम सञ्चालन गरिएका छन्। यस्ता तालिमले विशेष गरी महिला र युवालाई आत्मनिर्भर बनाउने, नयाँ उद्यम सुरु गर्ने र स्थानीय स्तरमै आय आर्जनका अवसर सिर्जना गर्ने आधार तयार गरिरहेका छन्। विकास केवल पूर्वाधारमा सीमित हुँदैन, सक्षम नागरिक निर्माणमा पनि निर्भर हुन्छ भन्ने सोचलाई यस्ता कार्यक्रमले व्यवहारमा उतारेका छन्। रत्ननगर 16 को विकास यात्रा केवल वडा कार्यालयको प्रयासमा सीमित छैन। यहाँको प्रत्येक उपलब्धिको पछाडि स्थानीयवासी, टोल विकास संस्था, सहकारी, आमा समूह, सामाजिक सङ्घ संस्था र जनप्रतिनिधि बीचको बलियो सहकार्य रहेको छ। यही सहकार्यका कारण विकासका योजना प्रभावकारी रूपमा कार्यान्वयन भएका छन् भने चुनौतीका समयमा पनि समुदाय एकजुट भएर अघि बढ्ने संस्कार स्थापित भएको छ। वडाले भौतिक पूर्वाधार निर्माणसँगै सामाजिक उत्तरदायित्वलाई पनि उत्तिकै महत्त्व दिएको छ। कर्मचारी, स्वास्थ्यकर्मी, टोल विकास संस्था, सामाजिक अगुवा तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिलाई अवलोकन भ्रमण गराई अन्य स्थानका सफल अभ्यासबाट सिक्ने अवसर प्रदान गरिएको छ। यस्ता भ्रमणले अनुभव आदान प्रदान, क्षमता अभिवृद्धि र विकासप्रतिको साझा दृष्टिकोण निर्माण गर्न सकारात्मक भूमिका खेलेको छ। विकास सडक र भवनले मात्र मापन हुँदैन, समाजभित्रको एकता र सद्भावले पनि मापन हुन्छ। यही सोचलाई व्यवहारमा उतार्दै वडा मेलमिलाप समितिले स्थानीय स्तरमा उत्पन्न हुने विभिन्न विवाद समाधानका लागि निरन्तर सहजीकरण गर्दै आएको छ। संवाद, सहमति र आपसी समझदारी मार्फत विवाद समाधान गर्ने अभ्यासले समाजबाट मेलमिलापको संस्कृतिलाई बलियो बनाएको छ। अदालतसम्म पुग्नुपर्ने धेरै विषय गाउँमै छलफल र सहमतिबाट समाधान गर्ने प्रयासले समय, खर्च र सामाजिक सम्बन्ध जोगाउन महत्त्वपूर्ण योगदान पुर्याएको छ। आजको पिठुवा केही वर्ष अघिको पिठुवा होइन। कुनै समय सिँचाइको अभावमा मकैको पिठोमै गुजारा गर्नुपर्ने बाध्यता भोगेको यही बस्ती आज हराभरा खेत, आधुनिक सिँचाइ, व्यवस्थित सडक, गुणस्तरीय शिक्षा, सहज स्वास्थ्य सेवा, सक्रिय सहकारी, जीवन्त संस्कृति र सामुदायिक एकताको बलमा नयाँ पहिचान निर्माण गरिरहेको छ। आन्दोलनले वडा कार्यालय र प्रहरी चौकीका भवनमा क्षति पुर्यायो, तर यहाँका नागरिकको आत्मविश्वास र विकासप्रतिको प्रतिबद्धतालाई कमजोर बनाउन सकेन। बरु सङ्कटलाई अवसरमा बदल्दै स्थानीयवासी, सामाजिक सङ्घ संस्था र वडा कार्यालयले सहकार्यको नयाँ उदाहरण प्रस्तुत गरे। यही एकताले पिठुवाको विकास यात्रालाई थप बलियो बनाएको छ। अझै पुरा गर्न बाँकी सपना छन्, अझै थप सडक बन्न बाँकी छन्, थप रोजगारी सिर्जना गर्न बाँकी छ। कृषि र पर्यटनका सम्भावनालाई अझ व्यापक रूपमा उपयोग गर्न बाँकी छ। तर ती सबै सम्भावनालाई यथार्थमा बदल्ने आधार पिठुवासँग छ। मेहनती नागरिक, उत्पादनशील माटो, सक्रिय स्थानीय सरकार र समुदाय बीचको विश्वास।
सायद यही कारण आज रत्ननगर 16 केवल एउटा ओडा होइन, सङ्घर्षलाई सम्भावनामा, अभावलाई अवसरमा र सहकार्यलाई समृद्धिमा रूपान्तरण गरिरहेको एउटा जीवन्त उदाहरण बनेको छ। यहाँका माटोले अन्न मात्र फलाउँदैन, आशा फलाउँछ। यहाँका माटोले गन्तव्य मात्र जोड्दैन, भविष्य पनि जोडिरहेका छन्। र यही भविष्य निर्माणको यात्रामा पिठुवा निरन्तर अघि बढिरहेको छ।